हजुर,
किन आउनुभयो यहाँ तपाईँ?
देख्नु भएन?
के भनिदिनुहोस् न जनतालाई, भनिदिनु त।
होइन, यो चाहिँ कस्तो भयो भने 2046मा यो जुन बहुदल भन्ने जन्तु घुस्यो नि, धमिरायो राष्ट्रलाई सिद्ध्याउन, क्रमशः तपाईँको चाहिँ नि अर्को चाहिँ नि तथाकथित चाहिँ नि यो माओवादका नाममा अर्को धनयुद्ध सुरु गरे आतङ्ककारीहरूले।
हजुर। हजुर
र 62-63 पछाडि चाहिँ झन् हामीले के के भयो मुलुकमा, के के भोग्नु पर्यो यो देखेका छौँ।
हजुर
र यसरी हुँदैन, राष्ट्र हाम्रो मात्र होइन, हाम्रा भावी सन्तानका पनि हुन्। हाम्रा पूर्वजहरूले साह्रै दुःख गरेर चाहिँ यो चाहिँ निर्माण गरेको मुलुक आज यी चाहिँ तपाईँको चाहिँ मातृभूमिका बलात्कारीहरूले चाहिँ दिनदिनै होइन छिनछिनै चाहिँ बलात्कार गरेको यो असह्य पीडा भयो।
हजुर।
त्यही पीडालाई चाहिँ अब चाहिँ जनताहरूलाई चाहिँ जागरुक गराउनुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ तपाईँको चाहिँ मोटरसाइकल र्यालीको आयोजना गरियो।
पछिल्लो समय त जनतालाई पनि गाली गर्न थाल्नु भएको छ नि तपाईँ, किन?
होइन नि, मैले सबै जनतालाई गाली गरेको छैन। कसलाई चाहिँ मैले भने भन्दाखेरि उज्यालो पनि चाहिने रे, कुलमानको पक्षमा सडकमा पनि नआउने, सर्वसुलभ औषधि पनि चाहियो रे, केसीको समर्थनमा सडकमा नआउने कायरहरूलाई मात्रै भने
ए अनि कस्ता जनतालाई चाहिँ तपाईँ माया गर्नुहुन्छ?
होइन। सम्मान भन्नुहोस् न, माया होइन।
सम्मान, सम्मान, ल सम्मान।
राष्ट्रमा चाहिँ भएको विकृति विसङ्गतिका विरुद्धमा बोल्ने हरेक नेपाली जनताप्रति मेरो उच्च सम्मान छ।
जस्तो डिल्लीराम सर, तपाईँ राजतन्त्र पुनर्स्थापना भन्दै हुनुहुन्छ, तर 62-63 आन्दोलन 240 वर्षको जानी भन्नाले शाहवंशी राजा पनि त केही विकास भएन भनेर अनि फाले होइन र? फेरि राजतन्त्र ल्याउँदा विकास हुन्छ भन्ने के ग्यारेन्टी छ त?
होइन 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 होइन, तपाईँहरू भ्रममा नपर्नु होला। 2064मा तपाईँको चाहिँ संविधान सभाको निर्वाचन भयो होइन, अनि त्यो पहिलो बैठकले अन्त्य गर्यो होइन।
हो हो।
मलाई बताइदिनुहोस्, त्यो तथाकथित चाहिने भनिएको चाहिँ त्यो 62-63को आन्दोलनमा राजा राष्ट्र फाल्ने चाहिँ एजेन्डा थियो कहीँ? सांसद पुनर्स्थापनाको कुरो थियो, हो कि होइन? अनि
तर जनताले गणतन्त्र पछि नारा त लगायो नि त, फेरि
नेपाली जनताले कहिले पनि गणतन्त्रको नारा लगाएनन् र लगाउँदैनन् पनि।
विदेशीले लगायो नि त, विदेशीले लगायो नि त।
हजुर, अनि विदेशीकै एजेन्डा हो नि, यो त प्रश्न बुझ्नु भएन र संविधानै विदेशीले लेखिदिन्छन्।
भनेपछि
तपाईँ फेरि पहिला त तपाईँ नै त्यही कम्युनिस्टलाई चाहिँ आफ्नै भन्दै हिँड्नुहुन्थ्यो, अहिले भोलि किन
होइन नि, कम्युनिस्टलाई मैले अहिले पनि सम्मान गरिरहेको छु है। फेरि कम्युनिस्टहरूले चाहिँ नि सुन्नु न, अनि कम्युनिस्ट हुने उनीहरू चाहिँ बलात्कारीहरूलाई कसरी कम्युनिस्ट भन्नुहुन्छ?
अहिले चाहिँ यो सरकारलाई किन गाली त? कम्युनिस्टकै सरकार छ, अमेरिकाले त कम्युनिस्टको सरकार भनिरहेछ, तपाईँ मान्नुहुन्न त?
अमेरिकाले के भन्यो, फ्रान्सले के भन्यो, मलाई के सरोकार? हामीले हाम्रो मातृभूमिमा होइन, यो दिनदिनै चाहिँ मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीहरूलाई तपाईँ कम्युनिस्ट भन्नुहुन्छ? राष्ट्र तपाईँको हो कि होइन?
तपाईँको नजरमा कम्युनिस्ट कस्तो हुनुपर्छ त? कहाँ कुन देशको एउटा उदाहरण
कम्युनिस्टहरूले गफ गर्दैनन् होइन, काम गर्छन् के। जस्तो चिनिया कम्युनिस्टहरूकै उदाहरण लिन सक्छौँ हामीले होइन, काम गरिरहेछन् त। अब तपाईँको चाहिँ करिब करिब अब एक दशक पछाडि विश्वको चाहिँ उदीयमान एक नम्बर चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ
त्यही चिनले त नेपालमा कम्युनिस्ट सरकार आएको छ भन्छ, भारतले पनि कम्युनिस्टहरूले चाहिँ आयो देश बिग्रिने भयो भन्छ।
ए बाबा यो कस्तो चाहिँ अन्तर्राष्ट्रिय यो कूटनीतिक मर्यादा हुन्छ के, मर्यादा त उल्लङ्घन गर्नु भएन नि त।
हजुर।
त्यसो चाहिँ हो कुरो
ए उनीहरूले भनेपछि मर्यादा मात्रै पालना गर्दै नेपालमा कम्युनिस्ट चाहिँ छैन।
छैनन्।
ए अनि जनताहरू चाहिँ ती भेडा जनता भनेका छन्, के भनेका छन् तपाईँहरू भन्दै हिँड्नुहुन्छ होइन?
गणेशमानजीले भने भेडा जनता
हो भन्दै हिँड्नुहुन्छ, किन त्यसरी गाली त? उनीहरूले पनि त केही न केही बुझेर अन्त लाग्यो होला नि त ती जनताले जसलाई तपाईँ भेडा भनिबस्नु भएको
कसले होइन होइन, त्यही त दुःख पाए त। सीमित छैन यी दलाललाई चाहिँ साथ दिएर, जजनले साथ दिएर, यिनीको कारणले तपाईँ हामी सबैले दुःख पायौँ कि
छ। हिजो तपाईँको राजतन्त्र मान्दा पनि केही पाएनन् ती जनताले, त्यही भएर पो नमाने होला नि।
होइन? हिजो तपाईँको नभन्नु न, हिजो हाम्रो भन्नुहोस् न, कस्तो तपाईँको, मेरो मात्रै व्यवहार राष्ट्र त।
त्यही त, अहिलेको सरकारले छोडिसकेको राजतन्त्र मान्दा केही नपाएर गणतन्त्र माने होला नि त ती जनताले चाहिँ, जसलाई तपाईँ भेडा भन्दै हुनुहुन्छ।
ए बाबा, जनतालाई त तपाईँको चाहिँ नि गाली गर्ने ठाउँ पनि देख्दिनँ म। किन भन्दाखेरि पहिले हामी नेपाली हुनु पर्यो के। अब एक काङ्ग्रेस भइयो, कोही कम्युनिस्ट भइयो, त्यही भएर त चाहिँ हामी फुट्यौँ। अनि यी बलात्कारीहरूले आफ्नै मातृभूमिलाई बलात्कार गर्ने मौका पाए के। भएको चाहिँ त्यसो। राष्ट्रिय राष्ट्रियताको सवालमा त तपाईँको कोही काङ्ग्रेस हुनसक्छ, कोही कम्युनिस्ट हुनसक्छ। हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ।
अब डिल्लीरामजी जस्तो यो औँसी र पुर्ने जस्तो कहिले काहीँ मात्रै फाटफुट आन्दोलनले राजतन्त्र आउँछ भन्ने चाहिँ के ग्यारेन्टी छ त तपाईँ?
होइन होइन, नेपाली जनता अब घर घरबाट निस्किन्छन्, हेर्दै जानु होला, निस्किनु पनि पर्छ।
साँच्चै हो?
यो त लकडाउनले उनीहरूले यो आज निक्लिएको थियो त्यति हो नेपाली जनता।
होइन, यही ठाउँ होइन, यति पनि जनता हुँदैन थियो 62-63को आन्दोलनमा, 20-50 जना हुन्थे।
हाम्रो नेपालमा हामी चाहिँ यहाँ हामी पछि
आज हेर्नुहोस् त, उहाँहरूको लिनु होला है कृपया।
होइन, तपाईँले भनिदिनुहोस् राजतन्त्र आएपछि के के सुविधा हुन्छ र नेपाली जनताले राजतन्त्र?
17 सालदेखि 28 सालसम्म हेर्नु होला होइन, नेपालको इतिहास के के भएको थियो।
एउटा हो सक्षमले गर्छ एक्टिभिजम भने मान्छे चाहिँ नातावाद कृपावादबाट
आउनुहोस्।
गफ हाल्नु भयो डिल्लीरामजी।
चाहिँ पर हटेर जनताहरूलाई चाहिँ सोसा।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, मोती माता।
होला। अब हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया सम्पूर्ण स्वागत छ तपाईँलाई, स्वागत छ।
हजुर, ए धन्यवाद।
अनि तपाईँहरूको के को लागि हो यो आन्दोलन आजको
यो आन्दोलन निश्चयपूर्वक नै यो र्याली अथवा आन्दोलनको स्वरूप हो।
र्याली भनौँ न अझ भन्नु?
यो र्यालीबाट आन्दोलनको निर्माण हुन्छ, थोपा थोपाबाट खोला बन्छ, खोलाबाट समुद्र भने जस्तै हामीले यो सुरुवाती चरण हो। यो निश्चय नै हामीले पहिलो प्राथमिकताको रूपमा के छ भने यो व्यवस्था परिवर्तन गर्नको निमित्त हो। व्यवस्था परिवर्तन सँगसँगै हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ, अखण्ड नेपाल फेरि पुनर्स्थापना गर्नुपर्छ, हिन्दू अधिराज्य नेपाल सहितको प्रजातन्त्र जसरी देशमा पहिला प्रजातन्त्र व्यवस्था थियो त्यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेको आन्दोलनमा
तपाईँहरूले विशाल यो हाम्रो र्याली छ भन्नुहुन्थ्यो, मोटरसाइकल त र्याली त थोरै देखियो नि होइन?
विशाल भने लकडाउनको अवस्थामा तपाईँले गर्नुहोस्, तपाईँ भर्खरै आउनुभयो, तपाईँ त्यो ठाउँमा हेर्दाखेरि प्रहरी दमन हेर्नुहोस्, त्यस्तै हेर्नुहोस्। सरकारले हामीलाई अहिले यतिको कार्यक्रम पनि सरकारले डराई डराई गर्न दिएको। तपाईँले के रूपमा हेर्नुहोस् भने त्यहाँबाट निस्किँदा लगभग हाम्रो हजारवटा बाइक थियो, हजारवटा भने चाहन्छु नसोध्नुहोस्। तपाईँलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु, ताकि हिजो यो सरकारमा रहेका नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण पार्टीले 1 रुपियाँको 1 लिटर पेट्रोलमा बिकेर पैसा दिएर ल्याएका जथावटी, सुन्नुहोस् तपाईँलाई म भन्न चाहन्छु, 1 लिटर पेट्रोलमा बिकाएर ल्याएका युवा दशा थियो भने आज निस्वार्थ भावनामा नेपालमा राज संस्था चाहिन्छ, हिन्दू अधिराज्य नेपाल चाहिन्छ, नेपालमै रोजगारको ग्यारेन्टी चाहिन्छ भनेर निस्वार्थ भावनापूर्वक युवाहरू उत्रेको।
यति जति जनता हुनुहुन्छ, जति तपाईँहरू जतिजना हुनुहुन्छ त्यति दबाबले पुग्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हामीले त्यति दबाबले मात्र भन्यो, यो कोरोनाको बिचमा हेर्नु, आम नेपाली जनताहरू त्रसित भइरहेको अवस्थामा हामीले यो कोरोनाको बिचमा त्रसित नभएको भए, कोरोना आज नफैलिएको भए आज लाखौँ नेपाली जनताहरू यो सडकमा उतार्ने हामीसित क्षमता छ र क्षमता राख्ने क्षमतावान वीर गोर्खाली हो।
हस् त, धन्यवाद।
धन्यवाद।
अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपालको जुन परिस्थिति छ, जुन हिसाबमा नेपाली जनताले जुन अपेक्षा गरेका थिए, जुन हिसाबमा प्रजातन्त्रको नर्म्स भनेको 5वटा फन्डामेन्टल सिस्टम हो
हजुर, विशाल र्याली भन्नुहुन्छ, विशाल यति नै हो विशाल?
होइन। विशाल र्याली यस्तो भयो, तपाईँको हाम्रो लगभग आज 250 भन्दा माथि मोटरसाइकल थिए र प्रहरी प्रशासनले के भन्यो भन्दाखेरि तपाईँहरू 10-10 जनाको दूरी कायम गरेर हामी र्याली छोड्छौँ, तपाईँहरू र्याली पनि गर्नुहोस् र चाहिँ यो कोभिडको लागि पनि मध्यनजर गर्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर
तर उहाँहरूमा एउटा कुरो के बुझ्नु भएन उहाँहरूले भन्दाखेरि हामी गौशालामा जसरी जम्मा भयौँ, बनकालीमा जसरी जम्मा भयौँ, अहिले यहाँ पनि त्यसरी जम्मा भयौँ नि, तर र्यालीमा सरर आउन दिएको भए राम्रो हुन्थ्यो।
हजुर
तर राज्यले जुन 5-5 जना 10-10 जना भनेर जुन डिस्टेन्स मेन्टेनको नाममा चाहिँ जुन र्यालीलाई चाहिँ छरपष्ट जुन गराउने काम गर्यो, त्यो एउटा चाहिँ एकातिर हेर्ने हो भने राष्ट्रवादी शक्तिहरूलाई र्याली गर्न दिए जस्तो पनि भयो, अर्कोतिर हेर्ने हो भने र्यालीलाई चाहिँ निषेध गरेको जस्तो पनि भयो।
हजुर।
त्यो भएका होइन, एउटा कुरो के छ भन्दाखेरि अहिले कोभिड चलेको बेलामा लापा खेल्न त सकिन्न नि त, किन भन्दा कोभिड चलेको छ।
तपाईँलाई निरीह जस्तो साबित हुन त।
हाम्रो चाहिँ आदरणीय राष्ट्रवादी नेता चाहिँ रामबाबु प्रसाई हिजो चाहिँ 99 वर्षको उमेरमा उहाँलाई कोभिड प्रमाणित भएको खबरले उहाँको निधन भयो, जसले यो देशमा 2047 सालमा निर्मित संविधान 47को संविधानलाई नै क्रियाशील हुनुपर्छ भन्नु भएको थियो।
केही साथीहरू तपाईँहरूको तितर बितर हुनुभएको हो?
जुन यो देशको प्रजातन्त्रीय आन्दोलनमा बीपी पछाडिको 4औं नम्बरको जुन शक्ति हो, जुन 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो र राजासहितको प्रजातन्त्रको भन्ने कुरा।
यो आन्दोलन के का लागि पोइन्टमा ठ्याक्कै भनिदिनुहोस् त।
अब पोइन्टले हाम्रो यो चाहिँ के भने यो सुरुवात हो। अब तपाईँहरूले के बुझिदिनु पर्यो मित्रहरूले भन्दाखेरि अब जुन उद्देश्यले राजाद्वारा शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभालाई जुन उद्देश्यले पुनर्स्थापित गराइयो र ती संविधान त अवैधानिक काम हुँदै गयो र आज यो मुलुकको धर्म संस्कृति यो देशको परम्परा र राष्ट्रिय एकतालाई जुन तोड्ने काम भयो, त्यो भएको कारणले गर्दाखेरि हामीले राजनीतिक पार्टीहरूलाई यो मोटरसाइकल र्याली, विभिन्न खबरदारी सभा लगायत हरेक कुराहरू गरेर नेपाल सरकारमा
यसलाई झकझक्याउन चाहनुहुन्छ तपाईँहरू होइन?
हामी के भन्छौँ भने नेपाल कम्युनिस्ट पार्टी पनि नेपाली जनताहरू नै लागेका छन्, नेपाली जनताकै छोराछोरी छन्, नेपाली कङ्ग्रेस पनि त्यही हो, फोरममा भएका पनि त्यही नै हो।
हस् हस् हस्, समयको लागि धन्यवाद तपाईँलाई।
त्यो भएर परिस्थिति के बुझिदिनु पर्यो भन्दाखेरि अब राजनीतिक दलहरूले यो युवाको र्यालीलाई, युवाको आवाजलाई बुझिदिएन भने तपाईँको राष्ट्रवादी आन्दोलनले वृहत रूप लिन्छ।
हस् हस् हस्, धन्यवाद।
त्यसैको लागि हामी सहभागी छौँ। धन्यवाद।
आज तपाईँहरूको यो र्याली थियो नि, यो विशेषता के को लागि थियो भन्नु त?
यो हाम्रो राष्ट्र संस्था पुनर्स्थापना निम्ति हो।
तपाईँहरूको
राजा लिएर आऊ देश बचाउँ भन्ने अभियानमा छौँ, देश र शिल्पी जोगाउने अभियानमा छौँ।
हजुर,
त्यो अभियान अन्तर्गत चाहिँ हामीले कार्यक्रम गरेका हौँ।
यसमा केही हस्तक्षेप भयो तपाईँहरूलाई?
होइन, यस्तो छ, अब कोरोना कर पनि छ, हाम्रो सहमति भएको थियो तलसाना चाहिँ 15-15 जना छिर्ने भनेर।
हजुर हजुर
उहाँले अलिकति के भने रोक्न खोज्नु भएको छ, हाम्रो मास बढी देखेर, जनमानस देखेर बृहत बाइक र्याली प्रदर्शन थियो हाम्रो, त्यो उहाँले त्यो सोचेर त्यो देखेर त्यसो गर्नुभएको, त्यस्तो केही थिएन।
हजुर हजुर। कति कति जति बाइकहरू उतार्ने योजना थियो, कति जति भयो?
होइन, यस्तो जोर बिजोरको कारणले पनि हो, कोरोना कर पनि थियो।
हजुर हजुर, 1000 एराउन्ड जति भयो।
हामीले 2000 निकाल्ने तयारी गरिरहेको थियौँ, तर 1000 एराउन्ड बाइक थियो हामीसँग। हजुर थियो, हजुर हजुर
तपाईँहरूलाई यो जुन दबाब, जुन मास देखियो नि, यति दबाबले पुग्छ जस्तो लाग्छ?
हजुर हजुर।
के छ?
होइन, हामी त यस्तो, यो त तपाईँको चाहिँ हामीले टेलरिङ एउटा कास्टिङ मात्रै होइन, फिल्म त रियल फिल्म देखाउने बाँकी छ होइन। हामीले एउटा अभ्यास मात्रै गरेका हौँ। यो कोरोना बेला हामीले यति निकाल्न सक्यौँ भने तपाईँको चाहिँ यो जुन अब कोरोना मुक्त अथवा भनौँ न लकडाउन चाहिँ निःशर्त रूपमा खुलेपछि, ट्रायल मात्रै हामी खुलेपछि विस्तृत रूपमा हामी निकाल्छौँ।
आज ट्रायल मात्रै थियो तपाईँहरूको?
हेर्नुहोस् हजुर, होइन, बृहत प्रदर्शन गर्छौँ।
ए, अझ ठुलो पनि तपाईँहरू निकाल्ने योजनामा हुनुहुन्छ?
हेर्नुहोस्, हामी त यी सबै चाहिँ त्यो व्यवस्था फाल्छौँ, व्यवस्था विरोधी हौँ हामी।
हजुर,
जसै पनि 72 साल संविधान खारेज गरेर 47 साल संविधान लागू गर्छौँ।
त्यो त भन्दै आउनु भएको छ, कहिलेसम्म हुन्छ त तपाईँहरूको यो निर्णायक कार्य चाहिँ?
होइन, यस्तो हेर्नुहोस्, यो एउटा समय चाहिन्छ क्या, यो हजुर किन आत्तिएर चाँडो र पानी त फाँडो हुँदैन, यो निश्चित समयमा हामी पुनर्स्थापना गर्छौँ।
हजुर हजुर, भनेपछि लगभग 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष कति?
त्यस्तो होइन, त्यो समयावधि त्यस्तो हुन्न। हेर्नुहोस्, एउटा समय आउनुपर्छ होइन।
हजुर
जस्तै तपाईँको चाहिँ असारमा धान रोपेर हजुरको चाहिँ मक्सिरमा काट्छ भनेर त्यो एउटा टाइम हुन्छ क्या, त्यसको पनि किन हामी निरन्तर रूपमा गरिरहेछौँ होइन, अभ्यास गरिरहेछौँ, प्रयास गरिरहेछौँ, त्यसपछि गएर हामी गर्छौँ।
हजुर, हस् त, हस् त, धन्यवाद यहाँलाई।
हस् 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 हस्।
पानी हुन्छ, जहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। आदरणीय जनसमुदायहरू, आज कोभिड-19 कोरोनाको कहरमा पनि आफ्नो जीव ज्यानलाई वास्ता, स्वास्थ्यलाई समेत वास्ता नगरिकन राष्ट्र र राष्ट्रियताका निम्ति, राजमुकुटका निम्ति जुन साथीहरूले धैर्यधारणसहित जुन र्यालीमा, जुन कार्यक्रममा, राष्ट्रिय कार्यक्रममा सहभागिता जनाउनुभयो, यहाँहरूलाई म लगायत सम्पूर्ण आम नेपाली जनताले धन्यवाद दिएका छन्। यहाँहरूले यो न्यानो धन्यवादलाई स्वीकार दिनु हुन विनम्र निवेदन गर्दछु। आदरणीय साथीहरू, जे कुराको पनि हिसाब किताब 0बाट 9सम्मबाट सकिन्छ। 0बाट सुरु भएर 1 2 3 4 5 6 7 8 9 हुँदा सम्पूर्ण हिसाब किताब सकिन्छ। त्यस्तै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, म भनेको एक हो, म र मेरो श्रीमती अथवा तपाईँकी श्रीमती भनेको दुई हो। तपाईँको श्रीमती, तपाईँको माउली ससुराली भनेको श्री 3 हो, श्री 4 भनेको साथीभाइ हो। र त्यो श्री तपाईँको श्रीमती, तपाईँको सन्तान, तपाईँको माउली ससुराली र तपाईँको साथीभाइलाई म्यानेज गर्ने चिज भनेको श्री 5 अथवा श्री 5 महाराज सरकार हो। त्यो श्री 5 महाराज सरकार त्यति बेला मात्रै श्री 5 महाराज सरकार हुन सक्छ जति बेला पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा म्यानेज गरेर तपाईँ हामीलाई बचाउँछ। यो पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा सहितको व्यवस्थापन गर्ने संस्थालाई राष्ट्र संस्था भनिन्छ र त्यो श्री 5 हो। त्यस्तै श्री 6 भनेको बाबुआमा हो, जसले हामीलाई ताते ताते गराए। श्री 7 भनेको गुरु हो। गुरु अहिले स्कुलको गुरु होइन।